82 वर्ष पुगेका जितमान परियारले अन्तत कान्छी श्रीमती विवाह गरिसकेपछि घोर्ले छोरो जन्माएका छन्।
यस्तै छ। अब के गर्ने, जय होला कहाँ होला, यसको तिथिमिति राम्रो ए ऊर्ध्वरेखा जोर पाउमा भएको जन्मेको छिन्, रुँदैन फेरि सन्तकी छ।
हजुर,
जब 82 वर्ष पुगिसक्दा पनि उहाँमा तागत भने अझै रहेछ भन्ने कुरा अझै पनि प्रष्ट बुझिन्छ भने उहाँ स्वयं आफैले पनि बताउनुहुन्छ।
कति वर्ष पुग्नुभयो अहिले?
82।
80 वर्षमा घोर्ले छोरो जन्मियो।
वरुण परियार, जितमानको छोरा वरुण परियार,
हजुर, हजुरको नाम बताइदिनुहोस् न।
आमाको मेरो जितमान परियार, आमा लीला, लीला परियार।
जितमान लीला परियार। बढियामा
यसलाई हुर्काउनु पो त्यो बस्तुलाई घाँस लायो, यसलाई खाना दियो, बस्यो, खेलायो पालो गर्दै।
दर्शकवृन्द, 82 वर्षसम्म त मान्छेहरू सायद कमै बाँच्छन् होला, तर 82 वर्षको उमेरमा जितमान परियारले घोर्ले छोरो जन्माइसकेपछि छोराको नाम पनि वरुण परियार भनेर नाम राखिदिइसकेका रहेछन्। उहाँले पहिला पनि विवाह गर्नुभएको हो र जेठी श्रीमतीबाट सन्तानहरू पनि भए, छोराछोरीहरू पनि भए अनि नाता नातिना सबै भइसके। तर पनि उहाँले आफ्नो श्रीमतीको मृत्युपछि आफ्नै भदैनी पर्ने लीला परियारलाई विवाह गर्नुभयो र विवाह गरिसकेपछि लीला परियार र जितमान परियारबाट सन्तान जन्मियो, जहाँ चाहिँ उहाँकोबाट निस्किएको जुन सन्तान जन्मियो त्यो सन्तानको नाम वरुण परियार राखिदियो। दर्शकवृन्द, यो एकदमै रमाइलो भिडियो जहाँ चाहिँ भोजपुर जिल्लाको षडानन्द गाउँपालिका वार्ड नम्बर 12 मा उहाँहरू बसोबास गर्दै आउनुभएको छ र उहाँहरूले खेती पनि निकै गर्नुहुँदो रहेछ, कागती खेतीदेखि लिएर सबै कुराहरू गर्दै आउनुभएको रहेछ। जुन भिडियो मैले चाहिँ बिनायो टिभी भनेर चाहिँ युट्युब च्यानल राखिएको रहेछ, त्यहाँ मैले देखिसकेपछि उहाँहरूको त्यो इन्टरभ्यू हेर्दाखेरि एकदमै रमाइलो लाग्यो र 82 वर्षको उमेरमा पनि मान्छेमा अलिकति तागत हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। जहाँ चाहिँ जुन पहाडमा दुःख सुख गरेर बस्ने एक्सर्साइज हुन्छ त्यहाँ बस्ने मान्छेहरूलाई चाहिँ अलिकति 82 वर्षसम्म पनि तागत चाहिँ राम्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ मजाले बुझ्न सकिन्छ। कति अधिकांश सहर बजारमा बस्नेहरू त सायद 82 वर्षसम्ममा त निकै नै लौरो टेकेर सायद राम्रोसँग हिँड्न पनि नसक्ने अवस्था हुन्छ। तर यो भिडियोमा राम्रोसँग हेर्नुहोस्, जहाँ चाहिँ जितमान परियार आफ्नो 82 वर्षको उमेरमा आफ्नो छोरालाई बोकेर सरर सरर हिँडिरहेको हामी पाउन सक्छौँ।
सुन्नु।
ल है ल है ल है ल है। अनि कति वर्ष पुग्नुभयो बढियामा अनि तपाईँ चाहिँ?
ओ 45 वर्ष राख्ने
हजुरको कान्छी श्रीमती होइन त बडो?
कान्छी श्रीमती,
हजुर, दोस्रो बिहे भनौँ न।
दोस्रो बिहा यो के अरे बिहा 81 79 साल फागुनमा विवाह लिएको।
ल ल भाइ, म अर्को कट ल्याउँछु। ल ल ल ल ओ ल ल, म कट ल्याउँछु।
ए 79 साल फागुनमा बिहे गर्नुभयो।
भदैनी पर्ने ल्याएको
हजुर, ए हजुरले ल्याउनु भयो, भदैनी परै ल्याउनु भयो।
ल्याएको।
अरे तपाईँ धेरै नक्कले हुनुहुँदो रहेछ नि त
नकले होइन, दुःखले।
दुःखले।
घरमा जेठी बुढी मरी नाति नातेना 26 जना छन्, पलाती 5वटा छन्, म एक्लै बसिरहेको छु।
ए हजुर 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 हजुर।
बार बिरुवा गोठाला भरेर वस्तुलाई घाँस बार बिरुवा रोङ्नेको लागि सेवा गर्नु आएको त मेवा फलाइदिए छोरो ख्याल ख्यालमा।
मेवा फलाइदिनु हो।
ए
र उहाँसँग गफ गर्दा पनि निकै राम्रोसँगले उहाँले कुराहरू गरिराख्नु भएको छ, आफ्नो कथा कहानीहरू पनि भनिराख्नु भएको छ। र अर्को एउटा उखान त के छ भने नि, जति सन्तान जन्मिए पनि, जति छोराछोरी भए पनि अन्तमा त एकजना न एकजना जोडी त हुनै पर्दो रहेछ। सायद यो प्रकृतिको नियम पनि यस्तै होला, किनभने मान्छे जब जन्मिन्छ त्यसपछि विवाह पनि एउटा लाइफको एउटा पाटो हो भन्ने त मजाले बुझ्नुपर्छ। जहाँ चाहिँ 82 वर्षको उमेरमा उहाँलाई विवाह गर्ने कुनै रहर त थिएन होला, तर पनि आफ्नो सन्तान छोराछोरी हुँदा हुँदै पनि आफ्नो जीवन सङ्गिनी भए जस्तो त सायद कसैलाई पनि हुँदैन होला। त्यही भएर उहाँले विवाह गर्नुभयो, छोरा जन्मियो, सबैजना खुसी छन्। त्यहाँ खुसी भएर चाहिँ उहाँहरू बोलिरहेको पनि हामी बुझ्न सक्छौँ। र पक्कै पनि हामी षडानन्द गाउँपालिकामा गएर, जुन षडानन्द गाउँपालिका वार्ड नम्बर 12 जुन उहाँहरू बस्नुभएको छ, जितमान परिवार बुवा हुनुहुन्छ, उहाँ भएको ठाउँसम्म पनि हामी पुगेर उहाँहरूसँग अझै राम्रो कुराकानी गर्नेछौँ। अहिले मैले थोरै छोटो जानकारी तपाईँहरूमाझ राखेँ, जहाँ चाहिँ 82 वर्षको उमेरमा उहाँले आफ्नो सन्तान जन्माउनु भएको छ। सायद आफै बुझ्नुहोस् त, 82 वर्ष पुगिसकेका मान्छेहरू प्राय राम्रोसँगले हिँड्न सकिरहेका हुँदैनन्, राम्रोसँगले सुन्न पनि छोडिसकेको हुन्छ, अनि अर्को कुरो राम्रोसँगले बोल्न पनि सकिरहेको हुँदैन। 82 वर्ष भनेको त लगभग लगभग 100को छेउछाउ हो। कतिपय मान्छे त 82 वर्षसम्म बाँच्न पनि सकिँदैन। तर 82 वर्षको उमेरमा उहाँले यो सन्तान जन्माउँदै गर्दाखेरि अचम्म त तपाईँलाई लाग्छ होला, तर संसारमा यस्ता किसिमको जुन ज्वलन्त उदाहरण पनि हुन्छ कि मान्छेमा सबैभन्दा ठुलो कुरो चाहिँ एक्सर्साइज भन्ने कुरो हुनुपर्दो रहेछ, जुन चाहिँ बुवा त्यस्तो विगत ठाउँमा बसे पनि उहाँलाई सेवा सुविधाले त्यति राम्रो नभए पनि आफ्नो हात खुट्टा चलाएर उहाँ उकाली ओह्राली हिँड्दा हिँड्दै उहाँले हेर्नुहोस् 82 वर्षको उमेरसम्म पनि उहाँ तगडा देखिन्छ। र 82 वर्षको उमेरमा उहाँले आफ्नो कान्छी श्रीमती विवाह गरेर पनि उहाँ एक्लै मजाले बसिराख्नु भएको छ। बाँकी छोराछोरीहरू सबैजना घर बनाए, बसे, आफ्नो आफ्नो परिवार भइसक्यो, आफ्नो आफ्नो घरजम भइसक्यो। तर पनि उहाँको पनि घरजम त पहिला पनि भएकै हो, तर श्रीमतीले साथ नदिएपछि, श्रीमतीको मृत्यु भइसकेपछि उहाँले पनि सायद यो विकल्प रोज्नु भएको होला। सुन्नुहोस्, उहाँले थोरै कुराकानी पनि सँग राख्नुभएको छ र जुन बिनायो टिभी भनेर चाहिँ युट्युब च्यानल नाम छ, त्यहाँबाट चाहिँ उहाँहरूले साभार गर्नुभएको रहेछ। एकदमै राम्रो लाग्यो र 82 वर्षको उमेरमा पनि उहाँ यति मजाले यति तगडा देख्दाखेरि मलाई पनि निकै खुसी चाहिँ लागेको छ। र 82 वर्षको उमेरसम्म त सायद हामी बाँच्न सकिन्न होला, तर 82 वर्षसम्म राम्रोसँगले चाहिँ एक्सर्साइज गरेर बसियो भने मान्छे अझै राम्रोसँगले चाहिँ बस्न सकिँदो रहेछ भन्ने चाहिँ यो भिडियोले पनि हामी बुझ्न सक्छौँ।